तपाईँ कतिको च्याटजीपीटी चलाउनुहुन्छ? आफ्ना सबै शैक्षिक वा बौद्धिक कार्यहरू सिधै च्याटजिपिटीकै प्रयोगबाट गर्ने बानी त छैन? यदि छ भने सचेत रहनुहोस्। सूचना प्रविधि र कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्स एआईको विकासमा आएको यो चरम अवस्थाले मानिसको जीवनलाई प्राविधिक रूपमा नै धेरै सहज बनाएको छ, तर मानवीय, भावनात्मक र मस्तिष्क विकासमा भने थप चुनौती थपेको छ। अमेरिकाको मेसेच्युट्स स्थित अनुसन्धान विश्वविद्यालय एमआइटीका अनुसन्धानकर्ताहरूको नयाँ अध्ययनबाट एउटा डरलाग्दो तथ्य बाहिर आएको छ। यसअघि पनि च्याटजीपीटी जस्ता एपले मानिसको सृजनशील क्षमता नष्ट गर्ने भन्ने दाबीहरू आएका थिए। अहिलेको अनुसन्धानले भने च्याटजीपीटी चलाएर कुनै एकाडेमिक काम गर्दा मस्तिष्कको सिर्जना गर्ने क्षमता कम हुने देखाएको छ। 58 जना सहभागी भएको उक्त अध्ययनले च्याटजिपिटीको अत्यधिक प्रयोगले दिमागको सक्रिय सहभागिता कम भएको र अन्ततः निरन्तर रूपमा मस्तिष्कको विकास, भाषिक ज्ञान र बानीगत तवरमै नकारात्मक असर परेको पत्ता लाग्यो। अनुसन्धानमा बोस्टन क्षेत्रका 18 देखि 39 वर्षका 58 जना सहभागीहरूलाई तीनवटा समूहमा बाँडेर एउटा समूहलाई ओपन एआईको च्याटजीपीटी, अर्कोलाई गुगलको सर्च इन्जिन र तेस्रो समूहलाई भने केही प्रयोग नगरी अमेरिकी कलेज विश्वविद्यालयमा भर्नाका लागि लिइने विशेष परीक्षा स्याटका लागि चाहिने निबन्ध लेख्न लगाइयो। अनुसन्धानकर्ताहरूले उनीहरूको मस्तिष्कको 32वटा क्षेत्रहरूमा इइजीको स्क्यान रेकर्ड गरे, जसमा जुन समूहले च्याटजिपिटीको प्रयोग गरेको थियो उनीहरूको मस्तिष्क सबभन्दा कम सक्रिय सहभागिता भएको पाए र स्नायु, भाषिक तथा व्यवहारगत तहमै निरन्तर कमजोर प्रदर्शन भएको पाएका थिए। केही महिनाको दौरानमा च्याटजीपीटी प्रयोगकर्ताहरू एकपछि अर्को निबन्ध लेख्दा अल्छी भएको र कपी र पेस्टमा अभ्यस्त बनेको पाइयो। उक्त अध्ययनले के देखाउँछ भने लार्ज ल्याङ्ग्वेज मोडलहरूको प्रयोगले वास्तवमा किशोर किशोरीको सिकाइलाई हानि गर्छ। त्यसैले यसको प्रयोगमा सजगता अपनाउन आग्रह गरिएको छ। एमआइटीकै यसअघिको अध्ययनले पनि च्याटजिपिटीको प्रयोगले मानिसहरूलाई एक्लोपनको शिकार बनाउने पत्ता लागेको थियो। जति बढी चलाइन्छ उति मानिसले आफूलाई एक्लो महसुस गरेको उक्त अध्ययनले देखाएको थियो। यसबाट हामीले के बुझ्ने त? मस्तिष्कको विकासमा सहयोग पुग्ने किसिमले र स्वस्थ तवरले च्याटजिपिटीको प्रयोग गर्नुपर्ने देखाएको छ। अन्यथा हामी सजिलै यो प्रवृत्तिको दास बन्नेछौँ। यस्तै अपडेटका लागि नेपाल प्रेस हेर्दै गर्नुहोला।